नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यति बेला हामी ट्याक्कै कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट केलाए 1को लेभल 5मा छौँ। यति बेला म हाम्रो भाइहरूलाई लिएर यहाँ एयरपोर्टसम्म एकछिन छोड्नको लागि आएको थिएँ र हामी ट्याक्कै लेभल 5मा यति बेला भिडियो गराइरहेका छौँ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ लेभल 5 हो, जुन बोर्डिङ पास लिने लेभल हो र हामी एकछिनमा अब बोर्डिङ पास लिनुको लागि हामी अगाडि बढ्नेछौँ र बाँकी कुराहरू हामी बोर्डिङ पास लिएर तपाईँहरूलाई बोर्डिङ पास कसरी लिने, कता जाने भन्ने कुरा तपाईँहरूलाई सिकाउनेछौँ। र बारम्बार मैले तपाईँहरूलाई बोर्डिङ पास कसरी लिने, कहाँबाट जाने, कसरी पत्ता लगाउने काउन्टर भन्ने कुराहरू त सिकाउँदै आइरहेको छु र हाम्रो भाइहरूलाई बोर्डिङ पास लिँदै गरेको प्रत्यक्ष तपाईँहरूलाई त्यो पनि भिडियो देखाउनेछु भन्दै बाँकी कुरा काउन्टरतिर अब है त। हाम्रो भाइहरू ट्याक्क त्यहाँनिर लाइन क्यु अप भइरहेको छन्। अब त्यहाँ चाहिँ लाइनबद्ध तरिकाले जानुपर्ने हुन्छ काउन्टरमा बोर्डिङ पास लिनको लागि। त्यो भएको कारणले यसरी लाइन बस्ने, तपाईँहरू जुन काउन्टरबाट तपाईँले बोर्डिङ पास लिनु छ यसरी लाइन बसेर क्यु भएर जानुपर्छ है। ल, यसरी लाइन लाग्ने हो, सबै लाइन लागिरहेको छन्, देख्न सक्नुहुन्छ। र भाइ त्यहाँनिर बोर्डिङ पास लिनुको लागि काउन्टर पुगिसक्नु भएको छ। ब्याग चेकिङ भइसक्यो होइन, ट्याक्क लाएर अब चाहिँ अरू सामानहरू च्याक्क त्यहाँ चेकिङ हुन्छ, लगेजहरू, त्यसपछि यहाँबाट पास हुन्छ है। ल, यसरी यो बोर्डिङ पास लिने, काउन्टरमा आउने, टक्क लाएर आफ्नो सामानहरू त्यहाँनिर राख्ने अनि ट्याक्क त्यहाँ बोर्डिङ पास दिन्छ अनि बोर्डिङ पास लिने जाने, कुनै गाह्रै छैन, समस्या छैन। ल, बोर्डिङ पास लिनको लागि यसरी नै हो है त। ल साथीहरू, यसरी लाइनबद्ध भएर आउने होइन, त्यसपछि काउन्टरमा जाने, आफ्नो टिकट पासपोर्ट यहाँ काउन्टरमा मात्रै दिने, अन्त कहीँ दिनु पर्दैन तपाईँहरूले है। काउन्टरमा यहाँ आएर दिएपछि हुन्छ। यहीँनिर तपाईँहरूले पासपोर्ट, तपाईँको टिकटहरू दिनुपर्ने काउन्टरमा, अन्यत्र बाहिर कतै मान्छेले अरू कसैले माग्यो भने तपाईँले दिनु पर्दैन, त्यस्तो ठाउँमा तपाईँ ठगी पनि पर्न सक्नुहुन्छ है। त्यही भएर आफ्नो डकुमेन्टहरू बुझाउने भनेको यहीँनिर हो, बोर्डिङ पास लिने ठाउँमा मात्रै, यहाँ काउन्टरमा है। यहीँ काउन्टरमा आएर तपाईँको पासपोर्ट टिकट सबै दिने यहीँनिर हो, यहीँनिरबाट अनि तपाईँको बोर्डिङ पास मिल्छ। ल, अब बाँकी कुरा हामीले बोर्डिङ पास भाइले पाइसकेपछि तपाईँहरूलाई त्यो पनि देखाउनेछु। ल, हाम्रो ब्रदरहरूको बोर्डिङ पास भइसक्यो होइन, बोर्डिङ पास भयो, सबै ब्यागहरू त्यहीँबाट प्रवेश भयो, त्यहीँबाट पास भयो। अब उहाँको एउटै यो पास भएन यो, किनकि यो चाहिँ हुफर होइन, यो स्पिकर हुफर ठुलो खालको, यस्तो खालको छ हुफर। यो हुफर चाहिँ यहाँबाट डाइरेक्ट काउन्टरबाट यहाँबाट पास भएन, त्यस कारणले अब यसलाई चाहिँ अब यो चाहिँ सिधै अब एम काउन्टर लास्ट काउन्टरमा त्यहाँ छेउमा छ लास्टमा, त्यहाँ गएर अब एम काउन्टरबाट यसलाई त्यहाँबाट यो स्क्यान मेसिनबाट यसलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ। ल जाउँ अब हामी एम काउन्टरमा। अब यहाँ चाहिँ सामान यहाँबाट टक्क गयो एम काउन्टरबाट। ल, फाइनली हाम्रो ब्रदरहरूको बोर्डिङ पास भइसक्यो, ब्यागेज चेक इन भइसक्यो, सबै कुराहरू यहाँबाट फाइनल भइसक्यो, सबै चाहिँ अब बोर्डिङ पास हातमा आइसक्यो होइन। अब बोर्डिङ पास हातमा आइसक्यो, अब यहाँबाट सबै काम भ्याएर अब चाहिँ उहाँहरू इमिग्रेसनतर्फ जानुहुनेछ।
आइसक्यो।
ल त अब एयरपोर्टसम्म छोड्ने एउटा सबै काम भ्याइयो। अनि कस्तो लाग्यो त?
एकदम रमाइलो लाग्यो। दाजुले उहाँबाट हाम्रो कम्पनीदेखि यहाँसम्म ड्राइभ गरेर ल्याउनु भयो।
रमाइलो लाग्यो होइन?
धेरै धेरै दाजुलाई पनि धन्यवाद दिन चाहन्छु।
ल फाइनली 4 वर्षपछि होइन, 4 वर्षपछि उहाँहरू 2 महिनाको होलिडे छुट्टीमा जाँदै हुनुहुन्छ।
4 वर्ष भइसक्यो दाजु।
अब तपाईँहरूको यात्रा एकदमै शुभ रहोस् होइन, एकदमै शुभ यात्रा।
हजुर दाइ,
अनि यत्रो लामो लङ टाइमपछि आफ्नो घर परिवार फ्यामिलीसँग भेटघाट गर्न होइन, सुख दुःख साट्न जाँदै हुनुहुन्छ। 2 महिनाको छुट्टी एकदमै राम्रो होस् होइन, एकदमै आफ्नो घर परिवारसँग भेटेर मिलेर सुख दुःख साटेर घुमेर होइन रमाएर टक्क आउनु होला।
हजुर
तपाईँहरूलाई एकदमै शुभ यात्रा पनि होइन। अब 2 महिनापछि फेरि भेटौँला होइन।
हुन्छ।
ल राम्रोसँग जानु होला, शुभ यात्रा है। ल एकदम खुसी हुनुहुन्छ नि घर परिवारलाई भेट्न, एकदम आतुर छ होइन?
मेरो त एकदम आतुर छ घर परिवार कतिखेर घर पुग्नु भइरहेछ।
ल ल शुभ ल शुभ यात्रा, एकदमै घर जानलाई आतुर रे। 2 महिनाको छुट्टी हो, अब चार वर्षपछि जाँदै हुनुहुन्छ। ल आफ्नो घर परिवारसँग भेटघाट गरेर सुख दुःख साटेर एकदमै इन्जोय गरेर है आउनुहोस्, एकदमै शुभ यात्रा है त। ल ल हवस् त, नमस्ते।
हुन्छ दाइ, ल।
ल नमस्ते सबैजनालाई। सर यहाँबाट बोर्डिङ पास टक्क आफ्नो स्क्यान गर्ने यसरी ट्याक्क, त्यसपछि ट्याक्क जाने। ल ओ ब्रो, घर जान हतार छ मान्छेलाई, हतार छ। ल बाई बाई।
ल गयो केटाहरू अब इमिग्रेसनतर्फ। ल टक्क गयो केटाहरू अब इमिग्रेसन। यहाँबाट इमिग्रेसन भनेको यहीँ हो। ल यसरी झर्ने लेभल 4मा है, इमिग्रेसन लेभल 4मा छ। यहाँबाट इमिग्रेसन काम गरेर अनि ट्याक्क जाने हो है, त्यहाँबाट भित्र जाने हो। अनि आफ्नो वेटिङ रुम खोज्दै यहाँबाट इमिग्रेसन पार गरिसकेपछि तपाईँहरू प्लेन चढ्ने वेटिङ रुम खोज्दै अगाडि बढ्ने, ट्याक्क अनि प्लेन चढ्ने ठाउँमा पुग्ने, त्यही नै हो। ल गयो केटाहरू। ल सम्पूर्णले भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि फलो गर्नुहोस् भन्दै अहिले छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई। र आज मलेसियन एयरलाइन्स, हिमालय एयरलाइन्स र बाटिका एयरलाइन्समा जानुहुने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यात्रा सुखद अनि शुभ रहोस्। शुभ यात्रा सबैलाई, have a safe journey. सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यात्रा एकदमै राम्रो होस्, सुखद होस् अनि सफल होस्। तपाईँहरूको घरसम्मको यात्रा पनि सफल होस् भन्दै अहिलेलाई म छुट्टिन्छु। यति बेला म ट्याक्कै केलाए 1को लेभल 5मा छु, जुन बोर्डिङ पास लिने लेभल हो भन्दै भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि मलाई फलो गर्न नभुल्नुहोला भन्दै अहिले मेरो छोटो मिठो भिडियोबाट छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई।